नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हामी सदाको झैँ आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, कमेन्ट गरी र हाम्रो क्युआर कोडमा यहाँ विशेष गरी यहाँहरू जोडिनुहुन्छ भन्ने हाम्रो विश्वासका साथसाथ श्यामदै कार्यक्रमको आज आरम्भ गरौँ। आज मङ्सिर 24 गते सोमबार, सरी बुधबार, यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जो भारत यात्रा, यो क्वाडको सम्मेलनका लागि आउने अथवा छुट्टै भ्रमणमा आउने भन्ने चाहिँ यो अहिले के यो रसाका प्रेसिडेन्ट चाहिँ भ्लादिमिर पुतिन नयाँ दिल्ली आइसकेपछिको तातो लागेको हो कि के हो, अथवा यो इक्वेसन चेन्ज हुन लागेको हो कि श्याम दाइ, यहाँबाट सुरु गरौँ।
झाजी, हामी के भन्छौँ भने यो 21st century हो, यहाँ सबैभन्दा किम्ती चिज समय छ। हिजो आज जे गर्छन् मान्छेले फटाफट गर्छन् क्या, एक्सन र रियाक्सन तुरुन्तै देखिन्छ। नयाँ समीकरण, भारत र रसियाको नयाँ समीकरण भएको 4 दिन मात्रै बितेको छ। हेर्नुहोस् न, 5 तारिक गएको, आज 10 तारिक भयो, 9 तारिक भनेपछि 4 दिन मात्रै पुरा भएको छ, 5वां दिन लागेको छ। हेर्नुहोस्, यो 5 दिनभित्र के के भयो? जेलेन्स्कीलाई जनवरीको फर्स्ट विकमा दिल्ली पठाउँदैछ युरोपियन युनियनले। कम्बोडिया र थाइल्यान्डको सिज फायर टुटेको छ। इजरायलले सिज फायर मानेकै छैन। भेनेजुलाको एट्याकबाट, लडाइँबाट ट्रम्प वापस पछि हटेको छ। त्यति मात्रै होइन, दुनियाँका अधिकांश देशहरूले, अलिकता प्रोमिनेन्ट भनौँ न, खास गरी ब्रिक्ससँग आबद्ध सबै देशहरूले अमेरिकालाई मान्न छोडिसक्यो, इभन युरोपले पनि मान्न छोडिसक्यो। अहिले भर्खर अन्डर सेक्रेटरी भन्छन् नि त्यहाँको सहायक मन्त्री होइन, एकजना लेडी आएको छिन् भारतमा। उसको मकसद चाहिँ, भिजिटको मकसद चाहिँ अरू के के प्रोजेक्ट ल्याएको भनेको छ, तर उनैले भारत सरकारलाई ट्रम्पले भारत आउन इच्छा जताएको, तुरन्तै आउने फेरि इच्छा जताएको छ भनेर भनेपछि अहिले त्यसको रियाक्सन भारतीय तर्फबाट आएको छ। हेर्नुहोस्, अफिसियली नआए पनि मिडियामा अलिअलि चुन थालेको छ। भारतले के शर्त राखेको छ अरे झाजी भने, यहाँ आएर उजण्डता देखाउन पाइँदैन, पहिलो शर्त। किनभने ऊ त जे मुखमा आयो त्यही भनिदिन्छ। इन्डो चाइनामा उनीहरूले इन्टरनल एफेयरमा हस्तक्षेप गर्न नपाउने भनेपछि पाकिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का वरिपरिका जति पनि देशहरू छन्, अफगानिस्तानमा अमेरिकन हस्तक्षेप चाहिँ गर्न नपाउने भनेको छ।
भनेपछि त्यो बगराम एयरबेसको विषयमा त तपाईँले चाहिँ कुरा उठाउनु पाइँदैन भन्ने चुगल ठोकेको हो।
त्यो मात्रै होइन, तिमीहरूले पाकिस्तानमा इन्टरफियर गरेर हामीलाई दुःख दिन पाउँदैनौ, हामी जे निर्णय गर्छौँ त्यसलाई तिमीहरूले मान्नुपर्छ भनेको छ। भनेपछि इन्फ्लुएन्स कहाँ कहाँबाट हट्ने भयो? अरू ठाउँसँग मलाई मतलब छैन, नेपालमा अहिले जुन हस्तक्षेप गरिराखेको छ अमेरिकनहरूले, त्यसबाट उसले हात झिक्नु पर्छ भनेको छ। उनीहरूको कृषि मार्केटमा र ट्रेडमा इन्टर्नल हस्तक्षेप गर्न पाउँदैन। तिमीहरूको हामी एग्रो प्रोडक्ट चाहिँ हामी किनिदिन्छौँ, तर तिमीहरूको डोमिनेन्स चाहिँ हुँदैन।
भनेपछि एक प्रकारले ट्रम्पको दारा नङ्ग्रा झारिसकेपछिको ट्रम्पको यात्राको उपलब्धि के त, उद्देश्य के त?
उपलब्धि के भनेदेखि यो नयाँ जुन समीकरण बनेको छ
भारत के सोन त्यो जमानामा भारतीय इन्डियनहरूले भन्छ नि सोनेका चिडिया भने जस्तै सोनेका चिडिया हो त भारत।
हो, सोनेका चिडिया मात्रै होइन, अब त के अरे एलेक्जेन्डर the great हो कि होइन, त्यो किसिमको चाहिँ कङ्करर हुने भयो। त्यस्तो किसिमको अहिले के भयो भनेदेखि यो जुन नयाँ समीकरण बन्यो त्यसमा अहिले ट्रम्प आफ्नो इन्टर्नल विरोधबाट परेसान भएको छ। हेर्नु, ट्रेड टेरिफ पनि दुईटै देशको बेनिफिसियल शर्तमा मात्रै हुन्छ भनेको छ। यति भएपछि मैले किन यो कुरा उठाएको भन्नुहुन्छ भने अब नेपालमा शान्ति र स्थिरता चाहिँ अब कायम हुन्छ जस्तो लाग्छ मलाई। त्यसैको आधारमा अहिले एउटा जोइन्ट सेक्रेटरी आएको छ क्यारे होइन भारतको,
अब म प्रसङ्ग उठाउँदै थिएँ, यो उहाँको चाहिँ कुरा खासमा हाम्रो चर्चामा नेपाली प्रेसमा चर्चामा आएअनुसार भारतका विदेश मन्त्रालयका अतिरिक्त विदेश सचिव मुनु महावर नामक चाहिँ उहाँ आउनुभएको छ।
होइन त्यही
उहाँको यसपालिको के छ, यो जेएनजी आन्दोलनपछि भारतबाट आएको सबैभन्दा उच्च स्तरीय यो चाहिँ प्रतिनिधि मण्डल अथवा एकल अथवा प्रतिनिधि मण्डल हो। यसको अर्थ के भयो त भनेपछि अहिलेको सेड्युल अनुसार परराष्ट्र मन्त्रालयले र भारतीय दूतावासले अग्री गरेको भ्रमण तालिका अनुसार यो राजनीतिक दलका नेताहरू कसैसँग पनि भेटघाट राखेको छैन। सिम्पल ऊर्जा मन्त्रीसँग, प्रधानमन्त्रीसँग भेटे, ऊर्जा मन्त्रीसँग भेटे, गृहमन्त्रीसँग भेटे, निर्वाचनका लागि हामी सहयोग गर्न तयार छौँ भन्ने एउटा फ्ल्यास मात्र बाहिर आएको छ। भित्री कुराहरू के भएको छ थाहा छैन। र त्यसपछि सम्भवतः आज लुम्बिनी जानुहुन्छ उहाँ, अनि त्यहाँको कुनै एउटा यो स्तूपा उद्घाटन यताउता अथवा सरिक पूजाआजामा सरिक हुनुहुन्छ, त्यसपछि चाहिँ उहाँ विदेश फर्किनै हुन्छ। यसको अर्थ चाहिँ के हो? यो जति राजनीति गैर सरकारी पार्टिजहरूलाई नभेट्नुको अर्थ के हो? यो भारतको पहिलो यो भिजिट हो यो भन्ने चाहिँ अर्थ भनेपछि यसमा भित्र केही न केही छ, इन्डियाको चाल चाहिँ छ भन्ने कुरो चाहिँ बाहिर आएको छ। अब यसलाई एलाबोरेट गरौँ।
चाल भन्नु भने चाल चाहिँ नभनौँ, कुटिलता नभनौँ, आफ्नो कुरा उसले व्यक्त गर्छ। यो 72 सालमा अहिलेको यो सोकल्ड संविधान जसलाई हामी सहमतिको दस्तावेज भन्छौँ, त्यस बेला त्यो जारी गर्नुभन्दा पहिले अहिलेको विदेश मन्त्री त्यतिखेर विदेश सचिव थिए जयशङ्कर, उनै आएका हुन् नि त। त्यस्तै यहाँ फेरि यो सरकारले गल्ती नगरोस्, अहिले त गल्ती गरिराखेकै छ, आफ्नो औचित्य प्रमाणित गर्न सकेको छैन। यहाँ भारतको दृष्टिकोण यो सरकारलाई राख्न आएको हो। उनीहरूले पार्टीहरूलाई एभोइड गरेको छ, यिनीहरू काम लाग्ने होइनन्, यिनीहरूसँग कुरा पनि हुँदैन। यहाँ स्थिरता र शान्ति चाहिँ कायम गर्नको लागि 12 बुँदे चाहिँ उपयुक्त होइन भन्ने कुरा चाहिँ यी पार्टीका मान्छे नेताहरूसँग नभेट्नुको त्यसको चाहिँ सिग्नल त्यो हो।
भनेपछि मोदीजीले जुन भारतको पूर्वी राज्यमा भ्रमण गर्दाखेरि जुन सुशीला कार्कीजीको चाहिँ प्रशंसा गर्यो, नेपालको महिला र चाहिँ निर्वाचनमा हामी सहयोग गर्छौँ र नेपाली जनताले जे चाहन्छन् त्यो नै भारतमा चाहिँ सहयोग रहन्छ, नेपाल चाहिँ समृद्धशाली भएको हेर्न चाहन्छ भन्ने मोदीजीले जुन भाषण गर्नुभएको थियो त्यसको इन्टरप्रिटेसन गर्न उहाँ आउनुभयो त?
होइन, शान्ति र स्थिरता भनेको के हो त्यो सुशीलाजीलाई सम्झाउन खोज्यो।
त्यही इन्टरप्रिटेसन।
सुशीलाजीलाई त त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने भालुलाई पुराण सुनाउँदाखेरि घ्वाक्क गर्छ अरे, त्यस्तै सुशीलाजीलाई त सुरुमै भनेको हो शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेपछि सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले नबुझ्नु र अहिलेसम्म 3 महिनाभन्दा बेसी भइसक्यो देशलाई एउटा पोजिटिभ बाटोमा लान सक्नु भएको छैन। अहिले फेरि 12 बुँदे फेरि हाबी भएको छ नि त अहिले, हो कि होइन? त्यसको कोर्स करेक्सन गर्न पठाएको हुनुपर्छ।
मेरो विचारमा यो 12 बुँदे व्यवस्थामा आमूल परिवर्तन कसरी गरिन्छ यही चुनावको बेलामा त्यो भन्न आएको हुनुपर्छ। संविधान संशोधनको कुरा यही संविधानमा कि त संशोधन हुन्छ कि त यी नेतृत्वहरूलाई यो चुनावमा भाग लिन
होइन, संविधान संशोधनका कुरा अलिक तारतम्य मिलेन श्याम दाईको कुरा। संविधान संशोधन गर्ने त प्रतिनिधि सभा चाहियो नि त।
होइन। सुन्नुहोस् न, त जन्मसङ्ग्रह पनि त छ नि, हामी त जन्मसङ्ग्रह बाहेक अर्को उपाय छैन,
हो, यही जनमत सङ्ग्रहको कुरा पनि मार्केटमा अलिकति कन्ट्रोभर्सीको रूपमा मान्छेहरूले व्याख्या गर्न थालेको छ। जनमत सङ्ग्रह गर्नलाई पनि प्रतिनिधि सभा चाहियो क्या। यो अहिलेको तपाईँले जुन भन्ने गर्नुहुन्छ नि, दस्तावेज, यो सहमतिको दस्तावेज हो, संविधानै होइन भन्नुहुन्छ नि।
चाहिँदैन,
संविधानमा के व्यवस्था छ भने प्रतिनिधि सभामा कुनै पनि विषयकोमा चाहिँ टुङ्गो लागेन, जनताको राय जान्न चाहेको खण्डमा, प्रतिनिधि सभाले राय जान्न चाहेको खण्डमा प्रस्ताव पारित गरेर जनतामा पठाउने भनेर भनेको छ। त्यसको लागि पनि त प्रतिनिधि सभा बस्नु पर्यो। त्यस कारणले यहाँ चाहिँ कुनै पनि अमुक विषयमा, कुनै पनि अमुक विषयमा तत्कालको तत्त विषयमा चाहिँ सिधा जनमत सङ्ग्रहमा जाने भन्ने चाहिँ यो संवैधानिक चाहिँ प्रावधान छैन।
होइन।
त्यस कारणले पनि प्रतिनिधि सभा चाहियो। र त्यसैको लागि अहिले चाहिँ एउटा तानाबाना के बुनिरहेछ त भनेपछि शेरबहादुर देउवा त्यसै सर्वोच्च अदालत गएका होइनन्। केही कालको लागि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र पुनर्स्थापना भइसकेपछि पहिला ओलीजीको फर्मुला जो 6 बुँदे फर्मुला छ त्यही फर्मुला अनुसार चाहिँ हुन्छ। फागुन 21 मा चुनाव हुँदैन, फागुनको सट्टा तपाईँको चाहिँ वैशाखमा चुनाव हुन्छ। यसैको लागि तानाबाना बुनिरहेछ। त्यसैले जनमत सङ्ग्रहको कुरो चाहिँ अब राजनीतिक रूपमा जनमत सङ्ग्रह पहिला राजालाई फाल्दाखेरि जनमत सङ्ग्रह गरेको थियो भन्ने कुरा यो राजनीतिक तर्कको कुरा भयो। तर टेक्निकल तपाईँको चाहिँ कानुनी प्रक्रिया अनुसारको कुरा गर्ने हो भने पनि प्रतिनिधि सभाको अस्तित्व जागृत हुनुपर्छ भन्ने चाहिँ विश्लेषण छ। ल के भन्नुहुन्छ?
त्यो भन्ने हो भने संविधान के अरे प्रतिनिधि सभा विघटन गर्ने त यो संविधानमै छैन नि, संविधानमै छैन नि। यो सरकार जन्मिएको त संविधान के अरे प्रतिनिधि सभा छैन नि, त्यसो भए त यो त डिफङ्क्ट हो नि त। त्यो तर्क लगाए पनि भयो नि,
त्यो होइन, त्यसलाई पनि के तर्क गरे त्यो त पोलिटिकल एजिटेसन्सले चाहिँ गरेको हो भन्छ,
हो त नि। त पोलिटिकल चेन्जै पोलिटिकल हुन्छ। रेगुलर संविधानले चल्ने देश भएदेखि एजिटेसन किन हुन्छ, आन्दोलन किन हुन्छ? यो सबै कस्तो हो? म ठ्याक्कै महावीर पुनजीले भनेको कुरामा कस्तो घट लाग्छ अहिले। म जति तपाईँ हामी डिस्कस गर्छौँ महावीर पुनको कुरा मलाई के घट लाग्छ भने यहाँ कोही पनि मान्छे इन्डिपेन्डेन्ट विचार भएको, नेपालप्रति आस्था भएको मान्छे भेटेनन् उनले एउटा चान्सलर बनाउन, कुलपति बनाउन भनेको छ कि छैन? यहाँ सबैजना आफ्ना आफ्ना तर्क छ। यहाँ राजावादीलाई के छ भने जनमतमा गयो भनेदेखि हामी फेरि पावरमा आउँदैन भन्नेमा छ। पार्टीका मान्छेहरूलाई के छ भनेदेखि यही व्यवस्था भएन भनेदेखि हामी टिक्दैनौँ भन्ने छ, जो अहिले रुलिङ अवस्थामा छन्। यो सबै उसले गरिदिँदाखेरि त्यसैको सल्युसन भन्न आएको भनेको पो त मैले। अब के भन्छन् त्यो आफ्नो ठाउँमा छ। यहाँ यिनीहरूको कुरामा नलाग तिमी भनेर चाहिँ भन्न खोजेको र तिमी एउटा डिसिजन गर, हामी सपोर्ट गर्छौँ। भारत र चाइनाले सपोर्ट गरेपछि यिनीहरू त हिँड्दा हिँड्दै प्यान्टमा मुत्छन् नि। तपाईँ हामीले यिनीहरू नेतालाई चिनेको छैन झाजी। एउटा सिएनसी, नेपालको सिएनसी मैले देखेको छु, प्राइम मिनिस्टरको अगाडि कसरी डिल गर्छ थाहा छ? प्रधानमन्त्रीज्यू यो चिज यस्तो हुनुपर्छ भनेर भन्छ, हो कि भएन भने के भन्छ थाहा छ?
सिधा डिक्टेट गर्ने।
सुन्नुहोस् न, तपाईँलाई पहिले राम्ररी जाहेर गर्छ होइन, हामीले यो जाहेर गऱ्यौँ प्रधानमन्त्रीज्यू भन्छ, यो त मिल्दैन, मबाट हुँदैन भन्यो भने के भन्छ थाहा छ? होइन यो त गर्नै पर्छ भनेर भन्छ। त्यसपछि पनि अडिग लियो भने त्यसो भए आर्मीले साथ दिँदैन। सिद्धिको कुरा। ती मुच्छ प्राइम मिनिस्टर मैले देखेको छु। एउटा प्राइम मिनिस्टर हो सुशील दाई, हेर्नुहोस्, उहाँले के भन्नुभयो गौरव शमशेरलाई, हो कि मेजर जनरल नरेश बस्नेत, उनी टेक्निकल साइडको जर्नल थिए। हामी फास्ट ट्र्याक र निजगढ एयरपोर्टको विषयमा कुरा गर्थ्यौँ सुशील दाईसँग, म र शशाङ्क। हेर्नुहोस्, त्यो मान्छेको रिटायर हुने बेला भयो। कस्तो हुन्छ आर्मीमा भन्नुहुन्छ भने 2 स्टार जर्नलबाट 3 स्टार जर्नल एउटा समयभित्र भएन भनेदेखि उसको 3 महिना 5 वर्ष हुन्छ पहिले, त्यसपछि फेरि 3 वर्ष 8 वर्षभित्र 3 स्टारमा प्रमोसन भएन भने उसको 58 वर्ष नपुगे तापनि रिटायर हुनुपर्छ। आर्मीमा त्यो सिस्टम छ, हो कि प्रमोसन त्यो स्पेकुलेटेड टाइम फ्रेममा हुनुपर्छ। अनि उसलाई 3 स्टार जर्नल बनाउने भएमा हामी उसको म्याद थप गर्ने भएर हेर्नुहोस् गर्दाखेरि समस्या के पर्यो भन्दाखेरि ऊ टेक्निकलको भयो। अब प्रधान सेनापति रिटायर भइसकेपछि नेक्स्ट सिएनसी ऊ हुने भयो, हेर्नुहोस्, हो कि त्यो चाहिँ अब आर्मीको कोड अफ कन्डक्टबाट चाहिँ भएन त्यो चाहिँ, हेर्नु, अनि विरोध गर्यो
त्यो चाहिँ इन्फेन्ट्रीबाटै आउनु पर्यो।
होइन। त्यो भइसकेपछि सुशील दाईले के भन्नुभयो भने त्यो सुशील दाईलाई सम्झाए। सुशील दाईले के अनि सिएनसीले सिफारिस गरेको थियो, हेर्नुहोस् अघि यो चाहिँ म गर्न सक्दिनँ, तपाईँले भनेको सबै मैले माने, तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ भनेर सुशील दाईले चाहिँ अडिग लिनुभएको थियो। त्यो पनि टेक्निकल कुरा भएको हुनाले त्यो उनीहरूको चाहिँ के अरे सङ्गठनभित्रको कुरा भएको हुनाले त्यहाँ भएन। तर अरू चिज कुनै लागू गर्नु पर्यो भने त्यहाँ एक झणक्क उठेर ल प्रधानमन्त्रीजी म चाहिँ गएँ भनेर भनेपछि बस्नुहोस् बस्नुहोस् भन्छ प्रधानमन्त्री। यस्तो हुन्छ नेपालको स्थिति। त्यसकारण यहाँ के छ मलाई लाग्छ भने के भन्न आयो त, पक्कै पनि ओलीलाई साथ दिनुहोस्
गाडी मागे रे सर, गाडी
होइन, त्यो त देखाउने कुरा त्यही हो नि,
6-7वटा पोहोर पहिलाको चुनावमा पनि 600-700 यो महिन्द्रा र टाटा गाडी दिएको थियो होइन, अब अहिले पनि 600-700 चाहिँ फोकटमा गाडी चाहिँ मागेछ।
हो
अब त्यो दिन्छु निर्वाचनमा सघाउँछु भए त्यही हो उपलब्धि भन्छ।
होइन, त्यो होइन, त्यो त देखाउनलाई त्यही चिज हो। यहाँ जो पनि भारत जाँदाखेरि मेडिकल चेकअपको लागि भनेर जान्छन्, 7 दिन बसेर पनि भेट पाउँदैनन्, फेरि मेडिकल चेकअप नगरिकन आएको पनि हामीले देखेको छ। यस्तो चिजमा टाइम जे होस्, उसले भारत र चाइनाले मात्रै होइन, नयाँ समीकरणले खोजेको चिज, त्यसको रिफ्लेक्सन अहिले ट्रम्पकोमा भर्खर मैले भनिनँ, इन्डो चाइनामा चाहिँ उनले इन्टर्नल हस्तक्षेप गर्न नपाउने शर्तमा आउनुपर्छ, त्यो उसले डिक्लेयर गर्नुपर्छ भनेको छ।
भनेपछि ट्रम्पको भिजिटको अवधिमा यो डिप स्टेटका चाहिँ जति पनि इलिमेन्ट छन् भारतभित्र, इलिमेन्ट यहाँदेखि त्यहाँका चाहिँ इलिमेन्ट जुन छन् ती चाहिँ सलबलाउनु पाउँदैन।
पाकिस्तान यी सबै
त्यहाँ चाहिँ पहिलाको जस्तो त्यो कुन चाहिँ एउटा युनिभर्सिटीमा त्यहाँ ट्रम्प पहिला आउँदाखेरि विरोध सुरोध भएको थियो नि, अब त्यस्तो चाहिँ नहुने भयो यसपालि।
हो होइन, ट्रम्पको विरोध होइन कि ट्रम्पले सपोर्ट, अमेरिकाले पाकिस्तानलाई सपोर्ट गर्न पाउँदैन, के अरे भारतभित्र यो डिप स्टेटलाई र यी उग्रवादीलाई सपोर्ट गर्न पाउँदैन, एन्टी सरकार एलिमेन्टलाई।
नै
बङ्गलादेशमा उसले आफ्नो हात झिक्नुपर्छ, नेपालबाट पनि हात झिक्नुपर्छ भनेको हो यो। त्यसैको सिलसिलामा यो सँगसँगै छ भनेर भन्न खोजेको मैले त। त्यसमध्येमा जन्मसङ्ग्रह एउटा विकल्प हुन सक्छ, हामी त्यसैलाई एडभोकेट गरेर आइराखेका छौँ नि हामी।
होइन, हाम्रो एडभोकेसीलाई पनि च्यालेन्ज गरेको छ मेरो चाहिँ मेरो।
त्यसैको होइन, त्यो त सुन्नुहोस् न, अरूको त नभनौँ, मेरै अब आफ्नै मान्छे बालकृष्ण न्यौपानेजीले भन्नुभएको। त्यसो भए त यो सरकारको औचित्य छैन नि, यो सरकारको के औचित्य?
अनि एउटा श्याम दाइ, यही विषय सन्दर्भ मिलेको टक्क हाम्रो एकजना दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँले हिजो यो जनमत सङ्ग्रहको विषयमा एउटा टिप्पणी गर्नुभएको थियो, मैले पढेको थिएँ, उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ। उहाँको टिप्पणी चाहिँ के छ भने, यति तपाईँले बस्नेतजी, तपाईँले यति विविध विषयमा जनमत सङ्ग्रहको कुराकानी गर्नुभयो, जो चाहिँ मेरो हिसाबले चाहिँ त्यो अलिकति कन्फ्युजनमा भएँ, प्लिज अलिकति क्लियर गरिदिनुहोस् कुन कुन विषयमा चाहिँ जनमत सङ्ग्रह गर्ने। अब राजनीतिक विषयमा जनमत सङ्ग्रह चाहिँ हुँदैन भन्ने पनि बाहिर तर्क आएको छ। भनेपछि उहाँले हरिबोल भट्टराईजी, मलाई जहाँसम्म लाग्छ हरिबोल भट्टराईजी हो उहाँको नाम, धन्यवाद उहाँलाई टिप्पणी गर्नुभएकोमा।
उहाँ कङ्ग्रेसकै हरिबोलजी हो, हो भनेदेखि ठिक छ, उहाँलाई जवाब दिनु।
सम्भवतः होला सायद है होला, त्यस कारणले उहाँले पनि क्लियर गरिदिनुहोस् भनेको छ। विविध विषयमा कसरी जनमत सङ्ग्रह हुन्छ भन्ने चाहिँ उहाँको जिज्ञासा हो, प्लिज क्लियर it भनेर लेख्नु भएको छ उहाँले।
Very fine. हामी के भन्छौँ भने पाँचवटा चिजमा आत्मनिर्भर हुनुपर्छ देश, लाउन, खान, बस्न, शिक्षा र हेल्थ। त्यस्तै पाँचवटा क्लस्टरमा सबै चिज राख्नुहोस् न त्यसलाई। अनि तपाईँहरू जो पावरमा आउँछ त्यसलाई नेपालको सुहाउँदो नीति बनाउँछ उसले। पोलिटिक्समा किन हुँदैन जनमत सङ्ग्रह? जनमत सङ्ग्रह यदि पोलिटिक्समा हुँदैन, हरिबोलजीलाई मेरो अनुरोध के छ भनेदेखि पोलिटिक्समा अगर जनमत सङ्ग्रह हुँदैन भने चुनाव पनि हुनु हुँदैन। चुनाव पनि त जनमतै हो नि त। जब तपाईँलाई हामीलाई चाहिने व्यवस्था के हो भनेर चाहिँ माग्ने बेलामा तपाईँ जनतामा जानुहुन्छ कि जानु न। 72 सालको यो के अरे संविधान सभा जुन चाहिँ थियो झाजी, त्यो संविधान सभामा तपाईँको चाहिँ ऊ थियो के अरे राय लिने, त्यो जारी गर्नुभन्दा राय लिने भनेर चाहिँ
सांसदहरूलाई विभिन्न निर्वाचन क्षेत्रमा खटाइएको थियो।
पठाएको थियो कि थिएन? त्यो त उनीहरूको त उनमा सेड्युलमै थियो नि, लेखेकै थियो नि। त्यो पोको के हो त? त्यो जनमत होइन? झाजी
उहाँको जिज्ञासा पढेर सुनाइदिउँ हाम्रो दर्शकलाई, किन इन्ट्रेस्ट दिएर दिएपछि हामीले पनि एड्रेस गर्नुपर्छ होइन। मैले यो खोलिहालेँ श्याम दाइ, हाम्रो हरिबोल भट्टराईजीले के लेख्नु भएको छ भने, उहाँलाई धन्यवाद धेरै। What shall be the format of the referendum seems to be in a total confusion for your suggesting so many issues to raise on it. Would you please make it clear? Thank you भनेर लेख्नु भएको
ठिक छ। अब अङ्ग्रेजीमा त जवाब दिनु भएन मैले, किनभने हाम्रा दर्शकहरूले पनि बुझ्नु पर्यो होइन। उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ, धन्यवाद। जस्तो अहिले कन्ट्रोभर्सी के भएको छ, यो धर्मनिरपेक्षलाई पनि ब्रडर प्रस्पेक्टमा हेरौँ न हामी।
छ।
हामीलाई हाम्रो संस्कृत सभ्यता आस्थालाई राष्ट्रिय एकता मान्ने कि नमान्ने भनेर क्वेसन राखौँ एउटा। त्यसले धर्म, आस्था र संस्कृति तिनटैलाई समेट्यो कि समेटेन?
समेट्यो,
त्यसको चाहिँ संरक्षक चाहिँ हामीलाई के चाहिने हो त? पार्टीलाई दिने कि के अरे एउटा इस्ट्याब्लिस्ड इन्डिपेन्डेन्ट संस्थालाई दिने? राखिदिउँ, राज संस्था आइगयो। अब हाम्रो इकोनोमी कस्तो हुनुपर्ने चाहिँ हामी पर क्यापिटा इन्कममा जाने कि पर पर्सन इन्कममा जाने? त्यति भन्ने बित्तिकै त्यसलाई अलिकता स्पष्ट रूपले नेपालीमा राखिदिने हो, जस्तो पृथ्वीनारायण शाहले नै भनेका छन् चाहिँ के अरे प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब हरेक मान्छे आत्मनिर्भर भयो भने त्यो देश बलियो हुन्छ भनेको हो नि। स्ट्रेङ्थ त्यहाँ छ। इकोनोमी त्यसमा मान्ने कि पर क्यापिटामा मान्ने? अहिले वेस्टर्न वर्ल्डमा पर क्यापिटावाला फेल खाएको छ। अमेरिका टाट पल्टिसक्यो ओपन इकोनोमीले, हो कि होइन? युरोप टाट पल्टिसक्यो। अब भारतले पर पर्सनमा गएको छ, हामी केमा जाने? त्यो जाने बित्तिकै पर पर्सन जाने बित्तिकै तपाईँको इकोनोमी पोलिसी त बनिगयो नि। त्यसपछि हाम्रो पोलिटिकल स्ट्रक्चर के हुने त्यो राख्ने बित्तिकै प्रदेश आयो, तपाईँको इलेक्सनको चाहिँ सिस्टम आयो कि आएन?
आयो,
पाँचवटा सब्जेक्ट राखेर तपाईँ यस या नोमा गर्नुहोस्, त्यो त बहुमत हुन्छ होला नि।
अहिले सांसद तपाईँले चाहिँ छान्दाखेरि 30% होइन 20%ले जित्छ। 20% आउने तपाईँको 1 लाख भोट खस्यो भने कसैले 20,000 पायो, 20,000 नगाउन सकेन भने त्यो 20,000ले जित्यो कि जितेन? हरिबोलजी त कङ्ग्रेसकै हुनुहुन्छ होला, अगर उहाँले हामीले एन्टिसिपेट गरेको उहाँ नै महानुभाव हो भनेदेखि त अहिले कङ्ग्रेसको महाधिवेशनमा फर्स्ट राउन्डमा 50% कटाउनुपर्छ, त्यहाँ नकटाउँदाखेरि सेकेन्ड राउन्डमा फर्स्ट टूको चाहिँ डाइरेक्ट हुन्छ। यसमा त जनताले यस या नोमा दिने बित्तिकै बहुमतको भयो कि भएन? यो मोर अथेन्टिक हो कि यो चाहिँ अहिलेको चुनावको व्यवस्था मोर अथेन्टिक हो? त त्यो पाँचवटा चिज राखिसकेपछि नयाँ सरकार जोसुकै आओस्, शेरबहादुर आओस्, प्रचण्ड आओस्, ओली आओस्, त्यो त मान्न कर लाग्यो नि त। त्यो भन्न खोजेको। अब यो के छ भन्नुहुन्छ भने कायरहरू जुन हुन्छन्, दर्छेरुवा जो हुन्छ, त्यो अर्काको पछाडि लुक्छ, जो हिम्मतवाला हुन्छ त्यो अगाडिबाट लड्छ। यहाँ जनतामा जान सबै डराउँछ, किनभने यो जबदेखि जन्म के अरे पञ्चायती व्यवस्था फ्यालेर हामी बहुदल व्यवस्था खास गरिकन यो 20 वर्ष यो षड्यन्त्रबाट सुरु भएको संविधान हो नि त। हामी त्यसै चिजमा अहिले 20 वर्षदेखि यही बहस गरिराखेका छौँ। यो भारतले लेखेको, पेन्सिलमा लेखेर त्यसलाई यो गरेको, फलानु साउथ अफ्रिकन कि कहाँकोले लेखेको के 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 भन्छ। अनि सुशील दाईले नै के अरे धर्मनिरपेक्ष राखेको मलाई थाहा थिएन भनेर भन्ने मान्छे पनि प्राइम मिनिस्टर त हामीले नै सुनेका हौँ नि यी कुराहरू त। यो षड्यन्त्रबाट बनेको उसलाई हामीले फ्याल्नुपर्छ कि पर्दैन? यसलाई मान्नुपर्ने भएको भए 24 गते किन आयो? 30 खरब रुपियाँ ऋण किन लाग्यो हामीलाई? हाम्रा रिसोर्सेसहरू किन बाहिर गए, अर्काको हातमा गयो? हामी जहिले पनि भारतको खिलौना र चाइनाको खिलौना र अमेरिकाको खिलौना किन हुनु पर्यो? आज हाम्रा नेता 90% नेताको मन र धन त बाहिर छ नि, एउटा खाली खोस्टो तन मात्रै यहाँ छ नि त। भोलि सबै नेताको सम्पत्ति बाहिर भएको हुनाले यहाँबाट जाने बित्तिकै उनीहरूले त बाहिर ठाउँमा त आफ्नो इन्तजाम गरिसके नि। त्यस्तोबाट नेपाल बन्छ? नेपाल अब प्र्याग्मेटिक हुनु पर्यो। हामी आफ्नो छिमेकीसँग सहकार्य गरेर जानु पर्यो। दुनियाँ त्यता गइसक्यो, त्यो जानको लागि हामीले एउटा ऱ्याडिकल चेन्ज खोजेको हो। त्यो ऱ्याडिकल चेन्ज ल्याउनको लागि जनमतसँग जान भनेको हो। 5 जना बसेर जहिले पनि हामीलाई चाहिँ नेपाल 3 करोड नेपालीलाई रुल गरिराखेको छ। 7 सालमा कतिजना बसे? राजा त्रिभुवन बसे, बीपी बसे, मोहन शमशेर बसेर, भारतीय पक्ष बसेर जे निर्णय गर्यो हामीले मानिदिनु पर्यो। 46 सालमा कङ्ग्रेस र राजा बसे, नेताहरू 6-7 जना हो कि होइन, र राजा वीरेन्द्र बसे, जे दिए त्यही हामीले मान्यौँ। 5 जना बसेर संविधान दिए त्यही मान्यौँ। त्यसको अनुमोदन भएको छ कहिले?
भनेपछि श्याम दाईको भनाइमा जनमत सङ्ग्रहको जनादेश चाहिँ चिरस्थायी हुन्छ
चिज होइन, 72 सालमा त्यो पोको मात्रै खोलिदिएको भए आज यो कुरा उठ्ने थिएन होला कि भन्छु म। राय बुझ्ने भनेर त त्यो किन लेख्यो, त्यो किन त्यो उसको चाहिँ नियममा राखेको थियो त संविधान सभामा?
संविधान सभा।
त्यो पल्टाउनु नि अहिले कानुन हेर्नेले चाहिँ। तपाईँले चाहिँ षड्यन्त्र गरेर हामीमाथि थोपिदिने, त्यसको चाहिँ अनुमोदन हुनुपर्छ कि पर्दैन? त्यो पो भनेको त यो 21st century हो, सबै चिज सम्भव छ। त्यो सम्भव भएको चिज मागेको पो त अहिले। तपाईँ अहिले 50 वर्ष पहिलेको व्यवस्था र नियम अहिले लागू गर्न खोज्दाखेरि र नयाँ वर्ल्डमा जान एक नयाँ टेक्नोलोजी नयाँ जेनेरेसनमा लाई रोक्दाखेरिको 24 गते भएको हो नि हामीले बुझ्दाखेरि। यतिसँग स्पष्ट कुरा छ। हामी आफ्नो विचारधारालाई अहिलेको जेनेरेसनसँग मिलाउन नसक्नेहरूले मात्रै यस्तो तर्क गर्छन्। मैले भने नि, कायरहरू पछाडि लुक्छन्। हामी यो ले मिल्दैन, यसले मिल्दैन, नियमले नमिल्ने हो भनेदेखि तपाईँलाई हत्या गर्न त कानुनले त दिँदैन नि। हत्या रोकिएको छ। कति हत्याको अहिलेसम्म हत्यारा पत्तै लागेको छैन। त्यो त मान्नुहुन्छ झाजी? किन हुन्छ? किनभने त्यो सोसाइटीमा ऊ आफूलाई रिभोल्ट गरेको हो नि त्यो त।
अब यसै सन्दर्भमा श्याम दाइ, सन्दर्भ ट्याक्कै मिलेको छ। यो राप्रपाले हिजो प्रदर्शन गरेको थियो काठमाडौँमा। प्रदर्शनको सभामा चाहिँ अध्यक्ष राजेन्द्र ओली अनि तपाईँको महामन्त्री धवल शमशेर अनि ज्ञानेन्द्र शाही यस्तै अन्य अन्य वक्ताहरू थिए। मकसदमा त के त भनेपछि राजा सहितको सर्वपक्षीय सम्मेलन गरेर यो राजनीतिक निकास चाहिँ निकाल्नु पर्यो भन्ने उहाँहरूको चाहिँ छ। अब धवल शमशेरजीको विचारको कुरा गर्ने हो भने अब सक्रिय राजतन्त्रको जमाना गइसक्यो। यो चाहिँ ज्ञानेन्द्रसँग पनि मैले भेट हुँदाखेरि, मैले कुराकानी गर्दाखेरि सक्रिय राजतन्त्रको चाहिँ अब गुन्जाइस छैन, पोसिबिलिटिज छैन भन्ने कुराकानी मान्नुभयो भन्ने कुरा उहाँले हिजो व्यक्त गर्नुभएको छ। र ज्ञानेन्द्र शाहीले चाहिँ के भन्नुभयो भने यो राष्ट्रपतिको ठाउँमा राजा राख्ने, संवैधानिक राजा राख्ने, त्यसका लागि चाहिँ हुन्छ भने सर्वपक्षीय सम्मेलन गरौँ, होइन भने चाहिँ अब निर्वाचनमा नेपाली जनताहरू तयार भएर बसिराख्नुहोस् र हामीलाई चाहिँ भोट दिनुहोस् भन्ने कुरा चाहिँ यो प्रचार सभाको रूपमा हिजो चाहिँ आयोजना गरेको थियो हामीलाई। ल यो विषय
उहाँहरूको हिजोको राजा ल्याउने होइन, आफ्नो पार्टीको क्याम्पेनिङ हो, पहिलो कुरा त्यो बुझौँ। अघि उहाँहरूले राजा ल्याउन खोजेको होइन, त्यही त म त्यही त आउँदैछु त नि।
खालि विषय चाहिँ राजाको मात्र तानेको
धवल शमशेरको चाहिँ इन्ट्रेस्टिङ छ तपाईँले भनेअनुसार।
हो,
उहाँले भन्नुभयो कस्तो किसिमको राज संस्था चाहिन्छ भनेको, राइट?
एक्टिभ मोनार्कीको जमाना गयो भन्छ।
अघि सुन्नुहोस् न, उहाँले एउटा कन्स्टिट्युसनल हेड अफ the स्टेटको रूपमा भनेको छ, हो कि होइन? भन्न खोजेको त्यही हो। आजभन्दा 5 वर्ष अगाडिसम्म नेपालमा चाहिँ है तपाईँ हरेक नेपाली काममा पुग्न सक्नुहुने थिएन। धवल शमशेरको जुन विचार हो, अहिले मोबाइल नभएको मेरो विचारमा नेपालमा घर छैन होला। 5% भन्दा 95%सँग तपाईँको मोबाइल छ, त्यो पनि आफ्नो नाममा रेजिस्टर। किनभने कोही न कोही कि भारत गएको छ, कोही मिडल इस्ट गएको छ, बाहिर पढ्न गएकोको छोडौँ, तिनीहरू त हुने खाने भइहाले, हो कि होइन? त्यहाँ जानेले एउटा मोबाइल चाहिँ अहिले कनेक्टिभिटीको लागि युज गर्न थालेको छ। र अहिलेको युट्युब नसुन्ने मोबाइल भएको मान्छे युट्युब नसुन्ने मान्छे छैन होला। आज यही चिज तपाईँले चाहिँ 3 करोडको चाहिँ राय बुझ्न सक्नुहुन्छ भनेदेखि धवल शमशेरजीलाई त्यति विश्वास छ भने किन नजाने जनमतमा? जनताको चाहिँ राय चाहिँ बुझिदिउँ न। म त भन्दैछु नि, जनताले अरू के गर्नु पर्दैन, यहाँ सबैले एसएमएस यो सरकारलाई पठाइदियोस्, कङ्ग्रेसको हेडक्वार्टरमा पठाइदियोस्, एमालेको हेडक्वार्टरमा हामीलाई राजा चाहियो, त्यो चाहिँ गराउनु नि। किन नगराएको? हामीसँग फेसिलिटी छैन भन्ने कुरा होइन। हामी 21औँ सदीमा छौँ भने अहिलेको टेक्नोलोजी युज किन नगरेको भनेको मैले। त्यसैको चाहिँ प्रतिफल होइन 24 गते, त्यही रोक्न खोज्दाखेरि भएको हो नि त। नभए किन युनाइटेड भयो नेपाल? हो, आज हामीहरूलाई हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको प्रहार भयो, त्यसलाई हामी आफ्नो एकताको सूत्र मान्ने कि नमान्ने? भारत त्यही भनेर अहिले वर्ल्डको चाहिँ अहिले सुपर पावर भइसक्यो। आज ट्रम्प आउँदैछ भन्दैछु त म। अब न्यू दिल्ली जेनेवाको पिस टक गर्ने ठाउँ जेनेवा हुन्थ्यो स्विजरल्यान्डको, हो कि होइन? पहिले सेकेन्ड वर्ल्ड वारपछि आज दिल्ली हुँदैछ। अनि हामी त्यो परिस्थितिको चाहिँ फाइदा उठाएर हामी आफ्नो जनतालाई 50 वर्ष पहिलेको टेक्नोलोजी र 50 वर्ष पहिलेको चाहिँ तर्क दिएर जनतालाई भुलाउन मिल्छ? त्यो पो भनेको त मैले। आज तपाईँले जनताको जनमत आफ्नो आफ्नो मोबाइलबाट पठाऊ भनेर भनिदिनुहोस् न, त्यही मात्रै माग्नुहोस् न त। अनि जनता चलाख भइसक्यो, जनताले बुझिसके कहाँ को गल्ती छ, कसरी गल्ती भयो, किन भयो भन्ने कुरा यही क्यामेराले सिकाइदिएको छ सबैलाई। पिएचडी गर्नु पर्दैन, पिएचडी भन्दा जान्ने भइसक्यो। किनभने मार उनीहरूलाई परेको छ। त्यो 75 लाख जो बचतकर्ता छ तिनीहरूले बुझिसक्यो, थाहा भइसक्यो कसले खाएको छ, कसरी हाम्रो पैसा लुट्यो भन्ने कुरा बुझेको छ। ती 75 लाखलाई 20 लाख ऋण खाने चाहिँ मिना हुने, आफूले पसिना खुन पसिना गरेर जम्मा गरेको चाहिँ पैसाको चाहिँ कसैले आवाज उठाइदिएको छ? त्यही पैसा खाएको होइन ऋण खानेले, उनीहरूको पैसा खानेको चाहिँ मिना हुने, अनि जसको पैसा जम्मा गरेको छ मेहनत गरेको त्यसको चाहिँ कसले आवाज उठाइदिएको छ, त्यो चाहिँ त्यो अन्याय भयो भन्न खोजेको पो त मैले त। यो चिज सबैले बुझौँ। हामी त डेली कुरा गर्छौँ झाजी, हो कि होइन? हामी हरेक चिज हाम्रा जुन दर्शकहरू हुनुहुन्छ, जसरी हरिबोलजीले भन्नुभयो हाम्रो व्याख्याबाट उहाँलाई चित्त बुझेको छैन भने हामी पनि करेक्सन गर्न तयार छौँ, तर कसरी जनतामा जाने त्यो हामीलाई पनि भनिदिनुहोस्। हामी त्यही चिज बोल्छौँ। हामी जनताभन्दा अर्को ठाउँमा जानु पर्दैन, हामी दिल्ली जानु पर्दैन, बेजिङ जानु पर्दैन, वासिङटन जानु पर्दैन, कुनै देशको जोइन्ट सेक्रेटरी आएर हामीलाई सम्झाउनु पर्दैन, कुनै देशको अन्डर सेक्रेटरी आएर हामीलाई थर्काउन पर्दैन। हाम्रै जनता सक्षम छ, जनतामा जाउँ भन्न खोजेको मात्रै हो नि हामीले त, अरू के को लागि हो? म चुनाव लड्ने होइन होला झाजी, हाम्रो पार्टी पनि छैन, हामी कुनै पार्टीलाई सपोर्ट गरेको पनि छैन। हामीले वस्तुस्थिति देखाइदिने हो। जनता नै जान्ने भइसके। अहिले 20 वर्ष पहिलेको जनता र अहिलेको जनतामा जमिन आसमानको फरक आइसकेको छ। त्यसकारण हामी बुद्धिजीवी हौँ भनेर घमण्ड नगरौँ। उनीहरूलाई प्र्याक्टिकल एक्सपिरियन्स छ, हामी थ्योरीमा मात्रै कुरा गर्छौँ, त्यो फरक हो हामीमा। अब एउटा कङ्ग्रेसको चाहिँ उ गरिहालौँ न। अहिले कङ्ग्रेसको चाहिँ जुन ऊ सिफारिस भएर आइराखेका छन्, हो कि होइन?
प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको लागि।
सदस्यहरू आइराखेका छन् अघि, त्यो त्यस्तो उसमा र यहाँ पुनर्स्थापनामा पनि गइराखेका छन्। यो कन्ट्रोभर्सी भएको छ। कङ्ग्रेस पनि स्पष्ट हुनु पर्यो। अब यङ जेनेरेसनमा गएर 21st सेन्चुरीको आधारको चाहिँ कङ्ग्रेस हुने कि शेरबहादुरको पालाको, बीपीको पालाको कङ्ग्रेस हुने हो, जनतामुखी कङ्ग्रेस हुने हो कि आफू अन्तर्मुखी कङ्ग्रेस हुने हो, यो क्लियर हुनु पर्यो। मेरो विचारमा बिस्तारी बिस्तारी यो क्लियर हुँदैछ। यहाँ हेर्नुहोस् न, मान्छेले यो फेसिलिटीको चाहिँ दुरुपयोग गरेको, यो सोसियल मिडियाको, त्यो गरेर कोही तीन ठाउँबाट आउने, सिफारिस भएर आउने, जबकि संविधानमा थाहा छ कि एक ठाउँबाट मात्रै तपाईँ लड्न पाउनुहुन्छ, हो कि होइन? त्यो पनि एउटा कमजोरी हो नेताको, त्यो बुझ्नु। जस जसको मल्टिपल ठाउँबाट सिफारिस भएर आउँछ त्यो मान्छेलाई आफूमाथि विश्वास छैन भनेर बुझ्नु, त्यो उसको चाल हो, त्यो बुझ्नु। अब हामी डेली कुरा गरिराख्छौँ, हाम्रा दर्शकहरूलाई पोजिटिभ कमेन्ट गरिदिनुहोस्, त्यसले हाम्रो विचारमा पनि स्पष्टता आउँछ भन्ने सोच्दै आजलाई बिदा हौँ। धन्यवाद।